जिरी घुम्ने क्रममा आज हामी जानेछौँ जिरी वडा नम्बर 1 मा रहेको एकदमै रमणीय ठाउँ स्टोन पार्क। जिरी बजारदेखि स्टोन पार्कसम्मको बाटो अनि त्यहाँ बाटोमा रहेको विभिन्न रमणीय स्थानहरू सँगै घुम्दै जाउँ है त हामी।
सो अलराइट, अब चाहिँ हामी यहाँ जिरी बजार पुगेका छौँ। So hello everyone, welcome back to another video of Jerel Vlog. So आज चाहिँ नयाँ भ्लग चाहिँ हाम्रो जिरीको एकदम फेमस ठाउँ स्टोन पार्कको हुँदैछ। हामी स्टोन पार्कलाई चाहिँ यहाँ बस पार्क भयो, बस पार्कबाट सिधै अगाडि जानुपर्ने हुन्छ। बाटोहरू डेन्जर छ, तर मिलाएर जानुपर्ने हुन्छ। यो लाइटिङहरू हालेर चाहिँ बवाल देख्छ है त्यो बेलुका चाहिँ। अनि यता पनि बनिरहेको छ। यो केटाहरूले पुरै एक घन्टा भइसक्यो मार्छ। ओए कपाल काटेछ यार, यसले त हिरो भएर आज आमा। हामी चाहिँ अलिकति अगाडि आइपुग्यौँ बजारबाट। यहाँबाट चाहिँ यो कृषिको भ्यू बवाल देखिन्छ यतापट्टि। सारा केटा हिलोमा लड्दै पर्दै आउँदैछ। हिलो चाहिँ अलिअलि हिलो रहेछ, अब अहिले बर्खामा हिलो भइहाल्छ नि, तर बवाल छ यता। सो यहाँ जाँदा जाँदा एउटा पुल छ दामी, यो पुलबाट जानुपर्ने हुन्छ। रोक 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 रोक। सो अलराइट, यता जाँदा चाहिँ एउटा ठाउँमा हाम्रो चाहिँ अलिकति कृषिको तलतिर, यो कृषिको ठक्कै यहाँ तलतिर चाहिँ बवालवाला पुल छ। अनि यो पुलमा चाहिँ टक्कै एकछिन बसेर जानुपर्ने हुन्छ, बवाल छ। यहाँबाट चाहिँ यस्तो बवाल भ्यू देख्छ क्या यहाँनिर टक्कै माथि भयो जिरी बजार, त्यसपछि यहाँनिर टक्कै पुरै पाटन देख्छ। यहाँबाट चाहिँ पुरै तल्लासम्म यस्तो बवाल छ कि झर्लक्कै लाएर खतरा छ, खतरा बवालवाला भ्यू चाहिँ। सो अब हामी चाहिँ यहाँबाट निस्क्यौँ, अब जानुपर्ने हुन्छ अगाडि हामी मजाले।
मैं इन बादलों में खो जाऊं, इस समंदर का हो जाऊं, यह पर्वतों के पीछे आसमां के नीचे फूल के बगीचे में सो जाऊं, देखूं चांद सितारे समंदर किनारे में रो जाऊं।
सो अलराइट, अहिले चाहिँ हामी मेक्पा भन्ने ठाउँमा आइपुग्यो। मेक्पा भन्ने ठाउँमा चाहिँ हल्का पानी परेर हल्का भिज्यो। पानी फेरि एक ठाउँमा छ, एक ठाउँमा छैन। यता त खुलै रहेछ त, फेरि उता त पुरै मजाले। जाने बाटो चाहिँ कति हल्का चाहिँ अफरोड छ न त, एकदम दामी छ यता। सो अब चाहिँ हामी खिम्ती पुलमा आइपुग्यौँ। खिम्ती पुल चाहिँ हो, खिम्तीको पुल भन्छ यसलाई चाहिँ है। बवाल छ, बिस्तारै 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 दामी छ। यो खोला यत्रो ठुलो हुन्छ नि भोलि पर्सि होइन, तर यहाँनिर आउँदाखेरि मान्छे फस्न कन्फ्युज हुन्छ क्या। यो खोला यताबाट बगिरहेको छ, यताबाट बग्नुपर्ने जस्तो लाग्छ क्या, तर त्यस्तो हुँदैन। ट्याक्कै यतै माथि हो क्या पाहाड चाहिँ। र यहाँबाट चाहिँ हामी यता गयो भने ताबेतिर जानेछौँ, र यताबाट गयो भने चाहिँ अगाडि स्टोन पार्क गर्जाङ जाने बाटो हो। यो बाटोबाट चाहिँ पाँच पोखरी पनि जान्छ ट्रेकिङ। अलराइट, अब हामी चाहिँ अगाडि जाँदैछौँ, त्यहाँनिर बसेर एकछिन। उता चाहिँ पानी डेन्जर परिरहेको छ, त्यो पानीमा भिज्यो भने चाहिँ फेरि डेन्जरै भिजिन्छ हामी। आमा, केटाहरू पछाडि पछाडि आउँदैछ। बाटो त यता चाहिँ अहिलेसम्म त राम्रै छ, तर बाटो त्यस्तो नराम्रो छैन। यता आउने बाटो बवालै छ। तल यत्रो खोला बगिरहेको छ, खोला चाहिँ डेन्जर ठुलो छ त्यहाँ। ओइ, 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 ओइ। सो अलराइट, अहिले चाहिँ हामी ठोसे बजारमा आइपुग्यौँ। ठोसे बजार चाहिँ यो यहाँ यतापट्टि सक्नुहुन्छ। ठोसे बजारको स्कुलहरू चाहिँ खतरा खतरा छ। ल यता ग्यारेजहरू मजाले बाइक साइक बिग्रियो भने बनाउने। यहाँबाट चाहिँ गर्जङ प्रीति जाने बाटो यता भयो। ए यताबाट हाल्यो भने चाहिँ ओइ, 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 ओइ। म झर्छु। बाटो चाहिँ अलिकति बिचमा चाहिँ अलिक रमाइलो खालको छ। डेन्जर भिड छ यता चाहिँ। यो माथितिरको चाहिँ यत्रो ठुलो भिड छ यहाँनिर। सबै पाहाड यहाँ छ।
सो अलराइट गाइस, हामी चाहिँ अलिकति अगाडि आएर यहाँनिर एकछिन अलि रेस्ट गर्दैछौँ। यहाँनिर चाहिँ फेरि यहाँबाट चाहिँ यो पहाड चाहिँ यस्तो डेन्जर पहाड छ माथिको, यो झऱ्यो भने सानो पुग्छ यहाँबाट। डेन्जरै छ पहाड चाहिँ, आमामामामामा, एकदम ठुलो छ। अनि यहाँबाट चाहिँ बबाल भ्यू देखिन्छ यहाँबाट नि यो टक्क खोलाको। योभन्दा अगाडि चाहिँ अब सबैलाई मनपर्ने खतरा ठाउँ छ कि, अनि त्यहाँनिर चाहिँ अब पुग्नु लागेको छ हामी। त्यहाँ पुगेर अब हेर्नुपर्ने हुन्छ दामी दामी ठाउँहरू। उही तल तल मुर्रै मुर्रा छ। ल फुटबल ग्राउन्ड त खतरा छ यहाँ पनि। यता हो क्या फुटबल खेल्ने चाहिँ, यस्तो हरियालीमा मजाले यस्तो डेन्जर छ। ए तर पानी परेर नि रहेछ त्यता, ऊ उता उता पुगिसकेको छ पानी। अब चाहिँ हामी शिवालय बजार पुग्न आँटेछौँ, शिवालय बजार। सो हामी चाहिँ शिवालय पुगिसकेका छौँ। बबाल छ यतातिर गाउँहरू चाहिँ, ल दामी दामी। यहाँनिर गुम्बा भरि छ सानो। शिवालयबाट हामी बिन्यौँ अब चाहिँ अगाडि। शिवालय बजार चाहिँ यस्तो छ, झ्यापेप्पा तेरो सेरा फलफुल माथि त्यो तल। तर अब चाहिँ हामी डेन्जर भाइरल ठाउँमा पुग्न आँटेछौँ है त, दामीवाला। खोला पारी भयो भने अझै एक डाँडा कटेर जानुपर्छ। यहाँ चाहिँ फुटबल पोस्ट रहेछ गाइस है, तर बबाल ठाउँमा क्या टक्कै तलतिर खोला हरियाली अनि फुटबल, आमा योभन्दा बेस्ट कम्बिनेसन त के हुन्छ र। चुचुरे एकछिन कहाँबाट भनेर कहाँ जाने, तल कि माथि? माथि माथि होइन, अहिले चाहिँ माथिबाट रे, पहिला चाहिँ तलबाट थियो बाटो। चुचुरे भन्ने ठाउँमा पुग्यो हामी चाहिँ अहिले। चुचुरे ल, तलबाट माथिबाट पिच गरेर बनाएको रहेछ। पानी पर्यो, पानी पर्यो, Oh my God. ओहो, पानी पर्यो, पानी पानी पर्यो, पानी पर्यो। म त रेनकोट नि ल्याएको छैन, पानी पर्यो। बिजोग हुन्छ फेरि त। कसो घर हो यस्तो राम्रो। डेन्जर छ मौसम चाहिँ। उतापट्टि चाहिँ पानी परिरहेको थियो, यता पानी नै छैन। अघि अलिकति यतापट्टि पानी परेर यस्तो भिज्यो नि, ज्याकेट लगाएर आयो, लास्टमा चाहिँ यता पानी छैन। कति रमाइलो छ मौसम अहिले। अब चाहिँ हामी गर्जङ पुग्न लागेको छौँ। यहाँबाट गर्जङबाट पुगेपछि त नजिकै हो स्टोन पार्क। चे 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 पहाडको भ्यूहरू हेरेर जानुपर्छ यता चाहिँ। जाँदाखेरि एकदम मजा आउँछ है जाँदाखेरि, यता घुम्न आउँदाखेरि चाहिँ। सो अलराइट गाइस, अहिले चाहिँ हामी गर्जङ आइपुगेका छौँ टक्कसँग। गर्जङबाट चाहिँ हामी स्टोन पार्क ऊ त्यो पारी छ, त्यो जानुपर्ने हुन्छ। ए कता माथि आइयो, यहाँबाट तल हो क्या बाउ? यहाँबाट चाहिँ अब यहाँ जानुपर्ने हुन्छ, यता बाटो छ। यो चाहिँ गर्जङ भयो। अनि हाम्रो पाँच पोखरीलाई ट्रायल हाइकिङ जाने चाहिँ यताबाट भयो, जानको लागि जाने बबाल छ। पकाइ तिनीहरू त कहाँ गयो त नि? पारी हल्का देखिरहेको छ स्टोन पार्क। अब त्यहीँ गएर हेर्नुपर्ने हुन्छ मजाले बबाल तरिकाले। के भयो केटाहरूको बाइक गयो क्या? सो अलराइट, अब चाहिँ हामी पुग्न लाग्यौँ। यहाँ पुलमा आएपछि फेरि पानी पऱ्यो डेन्जर तरिकाले। अनि अब चाहिँ एकछिन यहाँनिर बसेर यता हो स्टोन पार्क चाहिँ यता जानुपर्ने हुन्छ।
ल पानी पर्यो परे गरेर घुम्न दिएन है मलाई। यहाँ बसेर जाउँ एकछिन। सो अब हामी चाहिँ यहाँनिर स्टोन पार्कमा आइपुगेका छौँ। अगाडि भयो स्टोन पार्क, पानी परेर हामी यहाँ बसिरहेको छौँ। यसो चिसो चिसो खाएर जानुपर्ने हुन्छ अब यहाँबाट। यहीँ बस, यहाँ माथि यस्तो बढ्छ क्या, रुखमा ट्याक्क बनाएर रहेछ यहाँदेखि बस्ने ठाउँ। क्या खतरा छ। आउँदैन रहेछ। अब चाहिँ हल्का पानी रह्यो, त्यसपछि पानी रहेपछि चाहिँ अब हामी अलिकति अगाडि जाँदैछौँ। अब माथि डाँडामा गएर तल दामी हेर्नुपर्छ, त्यसपछि माथि गएर आएर चाहिँ हामी तल छिर्छौँ। म त उठेको उठेको गर्छ त। ल अब चाहिँ हामी गेटबाट इन्टर भइसक्यो। हाम्रो जिरी राम्रो जिरी भन्थ्यो हो, ग्रिन जिरी, ग्रिन जिरी, अर्ग्यानिक जिरी, जिरी जिरी जिरी। यहाँ उता छ कि स्विमिङ पुलहरू। सो अब चाहिँ हामी भित्र जाँदैछौँ। ट्याक्क पार्क चाहिँ यो छ बवाल तरिकाले ट्याक्कैसँग। अब हामी भित्र छिर्छौँ। जाउँ है, जाउँ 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 जाउँ। ऊ त्यहाँनिर छ जिरी वडा नम्बर 1 पर्छ यो चाहिँ। गाइस, अहिले चाहिँ हामी यहाँ पुगिसकेका छौँ स्टोन पार्कमा। स्टोन पार्कभित्र छौँ हामी अहिले चाहिँ टक्कसँग स्टोन पार्कमा होला। फेरि उताबाट त ठुलो पानी परेर आइसकेछ। यस्तो छ यहाँनिर चाहिँ गुरु रिम्पोछेको यो स्ट्याचु छ। अनि यताबाट तपाईँहरू यो एक राउन्ड घुमेर बवाल छ ठाउँ चाहिँ, एकदम खतरा छ। केटाहरू त यहाँ आउनु छ, फोटो खिच्नलाई लागिसक्यो। सो अलराइट गाइस, अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। पानी परेको परे गरेर लास्टै तनाव भयो, पानी नै रहेन आज चाहिँ। त्यही भएर अब चाहिँ हामी निस्क्यौँ। स्टोन पार्क तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।